साथीहरू नमस्कार। यतिखेर यहाँ तल मुनि रहेको एउटा सछाङ बजारबाट आइयो। हेर्नुहोस् धान खेती कोरियाको यस्तो छ। यो अलि उकालो ठाउँ भएकोले साइकल चलाउन गाह्रो भयो। भर्खर अपरेसन गरेको कारणले गर्दा यो पेट दुख्दो रहेछ के त टाँकाहरू। अनि यहाँको खेतीबारी हेर्नु, कम्पनी एरिया हेर्नु, माथि हेर्नु याङसान थिया के छ उता हेर्नु, त्यहाँ पनि नेपालका भाइ बहिनीहरू पढ्न आएका छन् रे। अनि यस्तो छ, यतातिर एउटा गाउँ छ र यतातिर सबै कम्पनी एरिया हो। बुढो बाजे काम गर्दैछन्, सिमी लगाएको छ, हाम्रो दाइ हुनुहुन्छ। अनि हेर्नुहोस् त यो मल यसरी राखेका छन्। अनि खेतीबारी हेर्नु यसरी लगाएको छ, प्याजहरू उमारेको, सिमीहरू। अनि यो आज अपरेसन गरेको 12 दिनपछि यसो हिँड्न साइकल चलाउँ भनेको दुख्दो रहेछ। अनि चिसोमा यो ठाउँ एकदम उराठ लाग्दो हुन्छ। अहिले यो अलिकतै बर्खाको याममा चाहिँ हरियाली छ। अनि उतातिर पहाडहरू डाँडा काँडा हेर्नु त, टक्क पारेर डाँडा काँडाहरू छ। अनि जाँदाखेरि चाहिँ बजारमा 10 देखि 15 मिनट लाग्ने साइकलमा, आउँदाखेरि चाहिँ 40-50 मिनट लाउँछ उकालो भएर। यस्तो छ। यो ठाउँ आएको पनि अब 7 महिना पुग्न आँट्यो। तर यो ठाउँमा आएबाट एउटा चाहिँ मलाई घाटा भयो, पेटमा समस्या आएर अपरेसन गर्नुपर्ने भयो। हेर्नु ऊ त्यो याङसान थिया के हो, त्यहीँ आउँछन् नेपाली भाइ बहिनीहरू पढ्न। त्यो ठुलो देख्नु भए ठुलो पहाडको किनारमा यस्तो छ। अब यसलाई चाहिँ नाम्चे माउल भन्छ। यो आर्टिफिसियल ढुङ्गा, ओरिजिनल त होइन, अब ढुङ्गा सिमेन्टबाट बनाएको ढुङ्गाबाट। अनि यसरी नाम हेर्नु न, नाम्चे माहुल यसरी ढुङ्गामा राखिएको छ। अनि यो एरियामा विदेशी धेरै छन् भन्छन्, खै सबै काममा भएकोले खासै भेटिँदैनन्। यस्तो राम्रो हरियाली छ हेर्नु, बाटाहरू हेर्नु, यो रातो रङले रङ्गाएर त्यत्तिकै राम्रो सुन्दर छ। अनि ल आज बल्ल आराम भएछ धेरै दिनपछि। खोला नालाहरूमा भैँसीले खाने यस्तो घाँसहरू यस्तो राम्रो पलाएको छ। ल सबैलाई धन्यवाद। च्यानलमा जोडिनु होला सबै साथीहरू। केही सोध्ने इच्छा छ भने कोरियाको बारेमा सोध्न सक्नुहुन्छ।